त्यो दुई तिहाईको दम्ब बोकेको सरकारले आफ्नै सरकारको सुरक्षा गर्न सकेन। सेनाले हेलिकप्टरले उद्धार गर्नु पर्यो। संविधानको रक्षा गर्न सकेन। संविधानभन्दा बाहिर सरकार बन्यो, संसद भङ्ग भए। 25,000 मुद्दा छन्। दिनमा 8वटा 10वटा मुद्दा फैसला हुन्छ, 20-25वटा 50वटा दर्ता हुन्छ। त्यो 25,000 मुद्दा कहिले छिनिसक्ने? अर्को बच्चा पढाउनु पर्यो भने जग्गा बेच्ने, घर बेच्ने, के गर्ने भन्ने हुने। त्यही मधेस केन्द्रित दल नभइदिएको भए, मधेस जनविद्रोह नभइदिएको भए के नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र पुग्थ्यो? अब कसै कसैले यहाँ प्रश्न पनि उठाउँछन् कि कृषिबाट त्यो सम्भव छ? म भन्छु सम्भव छ। तपाईँको स्क्यान्डिनेभियाली मुलुकमा डेनमार्क के हो, कृषिमा आधारित देश हो। तर 80-90वटा ठुल्ठुला देशहरूलाई त उनले सहायता दिन्छन्, सहयोग गर्छन् विकास। आदिवासी जनजातिप्रति विभेद र असमानता छ, महिलाप्रति अझै पनि विभेद असमानता यथावतै छ। दलित, मुस्लिम, थारू, अल्पसङ्ख्यक समुदायहरू, पिछडा वर्ग, यी समुदायहरू अहिले पनि सीमान्तकृत र बहिष्करणमा पारिएका छन्।
यसको लागि हामी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवज्यूलाई आफ्नो चुनावी घोषणा र अन्य कुराहरू राख्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यस पछाडि अन्य वक्ताहरूले चाहनुभयो भने हामी अन्तर्क्रिया पनि सँगसँगै गरौँला। अध्यक्षज्यूलाई हार्दिक अनुरोध।
चुनावी घोषणा त भइसक्यो। मैले त कुरा राख्ने कुरा। धन्यवाद। पार्टीका साथीहरू, मिडिया साथीहरू, अब निर्वाचन 2084 हुनुपर्ने, हामी 82मा राम्रो सेवा दिन सकेनन् अनि रोजगारीका सिर्जना हुनुपर्ने ठाउँमा भएका पनि उद्योग धन्दा कल कारखानाहरू जुन विगतमा उदारीकरण र निजीकरणको गलत प्रयोग भयो, जस अन्तर्गत मित्र राष्ट्रहरूले स्थापना गरिदिएका उद्योग धन्दा कल कारखानाहरूलाई निजीकरणको नाममा, उदारीकरणको नाममा जुन निजी क्षेत्रलाई दिने वा बेच्ने के के कार्य गरे, ती सबै उद्योग धन्दा कल कारखाना बन्द भयो। मुलुकको आय स्रोत घटेर गयो तुलनात्मक रूपमा। तर चाहिँ के हो त भन्दाखेरि बेरोजगारी बढेर गयो, गरिबी न्यूनीकरण भएर अन्त्य हुनुपर्ने थियो, त्यो हुन सकेन, जसबाट अर्थतन्त्र पनि लथालिङ्ग हुन थाल्यो, भ्रष्टाचार बढ्यो, अनियमितता बढे, सुशासनको प्रत्याभूति भएन। यस्तो अवस्थामा जनताहरू आक्रान्त थिए, विकल्प खोजिरहेका थिए र डिजिटल इनोभेसन बढ्दै गइसकेपछि दुनियाँमा नेपालमा पनि त्यसको प्रभाव पर्यो। सोसियल मिडिया र यसमा यो डिजिटल प्रयोगले आफ्ना कुराहरू संसारमा पुर्याउन सक्ने अवस्थामा नेपाल आए। युवाहरू खास गरी बढी आकर्षित भए र लेख्न थाले। लेख्न थालिसकेपछि, बोल्न थालिसकेपछि तत्कालीन दुई तिहाईको झन्डै झन्डै पुगेको सरकार, केपी शर्मा ओलीजीको नेतृत्वको सरकार अतालिएर ती आवाजहरूलाई रोक्नका लागि सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने, सोसियल मिडियाहरूलाई अलिक अवरुद्ध पार्ने निर्णयले झन् चाहिँ के छ भने आक्रोशित बनायो र त्यसलाई खुला गर्नुपर्छ, मुलुकमा सुशासन चाहिन्छ, भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ, त्यो सँगसँगै शिक्षा, रोजगारी, स्वास्थ्य सेवा जस्ता कुराहरूमा पहुँच सबैको हुनुपर्दछ लगायतका विषयवस्तुहरूलाई राखेर खास गरिकन नयाँ पुस्ता, युवा पुस्ताले विद्रोह गरे। त्यो विद्रोह पहिलो दिन जुन थियो 23 गते, त्यति असामान्य थिएन। हठातमा चाहिँ के छ भन्दाखेरि गोली चलाइयो, त्यहाँ हिंसा भए। राज्यले त्यसको जिम्मेवारी लिनु पर्थ्यो, लिएन।
आन्दोलन पक्षसँग वार्ता गरेर सहज रूपले ती समस्या हल गर्नुपर्थ्यो, त्यो चाहेन। एउटा सत्ताको दम्ब, दुई तिहाई पुगेको दम्ब, ठुल्ठुला राजनीतिक पार्टीहरू सरकारमा भएको दम्ब र उखान तुक्कामा माहिर प्रधानमन्त्रीको चाहिँ छेडखानीले त्यो परिस्थितिलाई झन् बिगारेर गयो र 24 गतेको स्थिति भयावह भयो। भयावह भइसकेपछि त्यो दुई तिहाईको दम्ब बोकेको सरकारले आफ्नै सरकारको सुरक्षा गर्न सकेन। प्रधानमन्त्रीले शुद्ध आफ्नो सुरक्षा गर्न नसकेर यहाँले हेर्नुभयो होला, सेनाले हेलिकप्टरले उद्धार गर्नु पर्यो। संविधानको रक्षा गर्न सकेन, संविधानभन्दा बाहिर सरकार बन्यो, संसद भङ्ग भए, संसदको सुरक्षा गर्न सकेन, सरकारको सुरक्षा गर्न सकेन, संविधानको रक्षा गर्न सकेन, आफ्नै पनि सुरक्षा चाहिँ के छ भने गर्ने अवस्था रहेन। यस्तो किसिमको भयावह विषम परिस्थिति जन्मियो र त्यस कारण त्यो परिस्थितिको चाहिँ निकास खोज्दै जाँदा तत्कालीन चाहिँ के हो भन्दाखेरि एउटा सरकार बनाउने र चुनाव गराउनेमा गएर त्यो एउटा निष्कर्षमा पुग्यो र आज हामी 84को चुनाव 82मा गर्दैछौँ। यसको अर्थ के हुन् भने ती दलहरू जसले विगतमा सरकार सम्हालेका थिए, दुई तिहाई पुग्यो भनेका थिए, जे पनि गर्न सक्छौँ भनेका थिए, उनीहरूको असफलता, अकर्मण्यता र अदूरदर्शिताका कारणले यो हालतमा मुलुक पुगेको हो। र अहिले मुलुक अत्यन्त सङ्क्रमणकालीन अवस्थामा छ। राजनीतिक द्वन्द्वहरूलाई हल गरेर मुलुकलाई चुनावमा लगेको भए अझ सहज हुने थियो। दुनियाँका अनुभवले के देखाउँछन् भन्दाखेरि नेपाल मात्र होइन, धेरै मुलुकहरूमा कन्फ्लिक्टहरू भएका छन्। ती कन्फ्लिक्ट भएका मुलुकहरूले जसले कन्फ्लिक्टलाई म्यानेज गरेर इलेक्सनबाट लेजिटिमेट गभर्मेन्टको स्थापना गर्यो, त्यसलाई सबैले स्वीकारेर अगाडि बढेर मुलुकले गति लिएको छ। तर ती मुलुकहरूमा राष्ट्रिय समस्यालाई र राजनीतिक द्वन्द्वहरूलाई हल नगरिकन जहाँ जबरजस्ती लिएर जाने प्रयास भयो, ती मुलुकहरू अझै पनि झन्झटको झन्झटैमा फँसेका छन्। नेपालका लागि उपयुक्त एउटा अवसर थियो। अहिलेको यो सरकार चुनावी सरकार भनौँ या बनिसकेपछि राजनीतिक द्वन्द्वहरूलाई, राष्ट्रिय सवालहरूलाई हल गरेर अनि चुनावमा लगेको भए चुनावपछिका आउने सरकारले, संसदले गति ढङ्गशील ढङ्गले अगाडि बढ्थ्यो। त्यो भएन, तथापि पनि चुनाव हुँदैछ र चुनाव हुनुपर्छ, लोकतन्त्रको अभ्यास हो। र अहिलेको संविधानको सबभन्दा ठुलो पक्ष, महत्त्वपूर्ण पक्ष भनेको जनतामा निहित सार्वभौम सत्ता नै हो। त्यसैले मुलुकमा लोकतन्त्र अहिले जोगिएको छ। तर यो संविधानमा सङ्घीयताको संरचना पटक्कै मिलेको छैन। शासकीय स्वरूप हामीले अभ्यास गऱ्यौँ, 30 वर्ष 35वटा सरकार बदल्ने, कति के हुने, अनि 10 वर्षमा 14वटा सरकार बदल्ने, 6 महिने 3 महिने कति दिन नि यसरी हुँदै हुँदै जाँदा राजनीतिक अस्थिरता हुने। यानि यो वेस्टमिन्स्टर मोडलको जुन नक्कल गरियो संसदीय अभ्यास गर्ने गरी, यो चाहिँ के छ भन्दाखेरि वेस्टमिन्स्टरको मोडलको नक्कल नेपालमा असफल भइसकेको हाम्रै घटनाक्रमले प्रमाणित गरेको छ। त्यहाँले सरकारको स्वरूपको परिवर्तन, निर्वाचन प्रणाली, यो खिचडी निर्वाचन प्रणाली अत्यन्त विकृतिमूलक छ र यो निर्वाचन प्रणाली अत्यन्त महँगो छ। यसलाई चाहिँ के छ भन्दाखेरि परिवर्तन मार्जन गर्ने, परिवर्तन गर्ने अनि सङ्घीय प्रणालीमा मुलुक गएको छ। न्याय प्रणाली चाहिँ एकात्मक र केन्द्रीकृत छ, यसलाई पनि सङ्घीयता बनाउनु पर्ने र छिटो छरितो न्याय कसरी दिने, न्यायालयको स्ट्रक्चर पनि चेन्ज गर्नुपर्ने हुन्छ। अब अहिले सर्वोच्चकै कुरा गर्ने हो भने 18-19 जना सामान्य न्यायाधीशहरू हुनुहुन्छ, 25,000 मुद्दा छन्। दिनमा 8वटा 10वटा मुद्दा फैसला हुन्छ, 20-25वटा 50वटा दर्ता हुन्छ। त्यो 25,000 मुद्दा कहिले छिनिसक्ने? अनि साना साना मुद्दाहरू पनि सर्वोच्चमा आउने र सर्वोच्चमा आउँदाखेरि सामान्य नागरिकले त बेहोर्नै नसक्ने गरी खर्च हुन्छ र ढाड भाँचिन्छ। यो प्रणालीलाई बदल्नु पर्यो। न्याय भनेको कुरा त किन्ने होइन त, न्याय त भनेको दिने हो। न्याय प्राप्त गर्न त हक हो नि, त्यो रूपमा यहाँ देखिँदैन। अत्यन्त खर्चिलो, जनताका लागि महाभार हुने न्याय प्रणाली भइदियो।
यसमा परिवर्तन गर्नुपर्ने छ। अब मान्छे चाहिँ के छ भने मैले हिजो पनि कुरा गरेको थिएँ कि दुई तिनवटा कुरामा बडो बर्बाद हुँदो रहेछ हाम्रो समाज। एउटा मुद्दा पऱ्यो भने झेल्दा झेल्दा भरबार बर्बाद हुने, अर्को बच्चा पढाउनु पऱ्यो भने जग्गा बेच्ने, घर बेच्ने, के गर्ने भन्ने हुने, अर्को चाहिँ बिमारी भयो भने यी तिनवटा रोग लाग्यो भने त परिवार घर बर्बादै हुने रहेछ। जबकि यी तिनैवटा कुरा राज्यले दिन्छु भन्ने होइन, नागरिकको अधिकार हो, राज्यले प्रत्याभूति गराउनै पर्छ, यो दायित्व राज्यको हो। त्यो कुराको अनुभूति अहिलेसम्म नेपालमा हुन सकेको छैन। त्यस कारणले हामीले के भन्छौँ भने संविधान संशोधन, संविधान घोषणा हुँदै बेलादेखिले हामीले उठाएको कुरा हो, संविधान संशोधन र संविधान परिमार्जन या पुनर्लेखन गरेर सच्याउनुपर्छ। अर्को के छ भने सङ्घीय ढाँचा पनि अलिक मिलेको छैन। यो 7वटा प्रदेश कुनै अर्थमा मिलेकै छैन। योभन्दा त बेस बरु उच्च स्तरीय राज्य पुनर्संरचना आयोगले 10+1 को जुन अवधारणा सारेको थियो योभन्दा कम्पेरिटिभली धेरै बेटर थियो त्यो। तर आग्रह पूर्वाग्रहका कारणले अहिलेको प्रदेश बनाइयो, बनाएको प्रदेशलाई पनि अधिकार के स्रोत र शक्तिमा हिस्सेदारी नै एकदम न्यून छ, क्षेत्राधिकारै छैन। अर्को जुन तिनवटा क्षेत्र लिस्ट छ, एउटा सेन्ट्रल लिस्ट, एउटा चाहिँ कन्करेन्ट लिस्ट जुन, अनि अर्को प्रोभिन्सियल लिस्ट, लोकल लिस्ट, जुन दिएको बनाइएको तिनवटा जुन लिस्टहरू छ अधिकार, क्षेत्राधिकार र शक्तिको बाँडफाँडको, त्यो पनि मिलेको छैन। भौगोलिक र संरचना पनि मिलेको छैन। त्यस कारणले हामी के भन्छौँ भने पहिचानमा आधारित चाहिँ आइडेन्टिटी बेस्ड फेडरलिजम र ती प्रदेशहरू अधिकार सम्पन्न र स्वायत्त हुने, केन्द्रमा साझेदारी र प्रदेशहरूमा स्वायत्त हुने र सबै सिस्टमै चाहिँ समावेशी हुने खालको चाहिँ के छ भन्दाखेरि संरचना हुनुपर्ने, जसले कार गर्न सकोस्। अहिले प्रदेश छ, न पुलिस छ, न कर्मचारी छ, न कानुन छ, के गर्ने, कसरी काम गर्ने? न क्षेत्राधिकार स्पष्ट छ, कतिपय प्रदेशलाई दिएका अधिकार पनि केन्द्रले खोसिया छ। यसरी चाहिँ के छ भने यो चल्दैन, यसले डिजास्टर ल्याउँछ भनेर हामीले सुरुदेखि नै उठाउँदै आएका हौँ संविधान संशोधनको विषय। त्यो अपरिहार्य छ र हाम्रो पहिलो चाहिँ महत्त्वपूर्ण एजेन्डाहरू भनेको संविधान संशोधन पनि हो एउटा। अर्को शिक्षाको मैले राखेँ कि शिक्षा के हो, यो दान हो कि अधिकार हो? शिक्षा प्राप्त, गुणस्तर शिक्षा र गुणस्तर स्वास्थ्य सेवा प्राप्त गर्ने र रोजगारी प्राप्त गर्ने, यी तिनवटा महत्त्वपूर्ण कुरा नागरिकका अधिकार हुन्। यो कसैले दान दिएर पाउने चिज होइन, यी कसैले दिन्छु वा दिन्न भन्न पाउँदैन। यो राज्यले आफ्नो नागरिकलाई प्रत्याभूति गराउने हो र त्यो कुराको प्रत्याभूति गराउनु पर्दछ। शिक्षा, न्याय र स्वास्थ्यका क्षेत्रहरूमा यो जुन कमर्सियलाइज गरिएको छ, व्यावसायीकरण, व्यापारीकरण गरिएको छ, यसमा त कतिपयले, म त्यो शब्द भन्न चाहन्न, तैपनि कतिपयले त मुख माफियाकरण भयो एजुकेसनमा भनेर पनि आइराखेको छ। यसले सोसियल सर्भिसलाई कमजोर बनाउँछ। सेवाका क्षेत्रहरूमा शिक्षा स्वास्थ्य सेवामा जनताको पहुँचभन्दा टाढा पुग्न जान्छ र हुने खानेका लागि मात्रै उपलब्ध हुन थाल्छ। त्यतिखेर चाहिँ के हुन्छ भन्दाखेरि वर्गीकृत समाज झन् वर्गको दूरी बढेर जान्छ र दुई खाल तिन खालका नागरिकहरू उत्पादन हुन्छन् जो मुलुकका लागि हितकर हुँदैन। त्यस कारणले यसमा शिक्षा र स्वास्थ्य र भूमि, अब म भूमिमा आउँछु किनभने यसमा ठुलो परिवर्तन चाहिन्छ। अहिलेको हाम्रो भूमि प्रणाली कस्तो छ? जोतहालसँग हक छैन, जग्गा धनी कहाँ छ थाहा हुन्न, अनि दोहोरो तेह्रो स्वामित्व छ। न जग्गा धनीले लगानी गरेको छ, न खेत जोत्नेले लगानी गर्न, उत्पादन गरेर लगानी गर्न पाएको छ र खण्डित छ। एक बिघा यतातिर, 10 कट्ठा अर्को ठाउँमा, अर्को अर्को ठाउँमा, र परम्परागत हलो गोरुले जोतेर कोदारले खनेर अहिलेको युगको आवश्यकतालाई धान्न सकिन्न। नेपाल जस्तो फर्टाइल ल्यान्ड, हाम्रो झन् तराई जस्तो उर्वरक भूमि दुनियाँमा धेरै कम ठाउँमा छ। यसलाई मोडर्नाइज गर्ने, पहिला त जग्गाको चक्लाबन्दी गर्नुपर्ने हुन्छ र दोस्रो आधुनिकीकरण गर्ने र विज्ञान प्रविधिसँग जोडेर उत्पादन बढाउने र यसलाई व्यापारीकरण गर्ने, व्यावसायीकरण गर्ने हो भने, यसलाई कमर्सियलाइज गर्ने हो भने नेपालको एग्रिकल्चरले मुलुकलाई विकासशील मुलुकमा पुर्याइदिन सक्छ। अब कसै कसैले यहाँ प्रश्न पनि उठाउँछन् कि कृषिबाट त्यो सम्भव छ? म भन्छु सम्भव छ। तपाईँको स्क्यान्डिनेभियाली मुलुकमा डेनमार्क के हो, कृषिमा आधारित देश हो, तर 80-90वटा ठुल्ठुला देशहरूलाई त उनले सहायता दिन्छन्, सहयोग गर्छन् विकास, यो क्षमतामा पुगेका छन्। गरिब बेरोजगारी शून्यमा छ, सम्भव हुँदो रहेछ। स्विजरल्यान्डमा पनि त्यत्रो एग्रिकल्चरकोले सम्भव छ। इजरायलको पनि चाहिँ के छ भने एग्रिकल्चर हेर्नुहोस् त, त्यत्रो सपोर्ट गरेको छ। धेरै मुलुक कृषिलाई व्यवसायीकरण गरेर आधुनिकीकरण गरेर त्यसबाट चाहिँ के छ भने गरिबी र बेरोजगारीलाई हल गरेका छन् र नेपालमा त्यसको सम्भावना धेरै छ। एक त फर्टाइल ल्यान्ड छ, दोस्रो यति धेरै नदीनाला छ, यी नदीनालाहरूलाई सिँचाइमा उपयोग गर्ने हो भनेदेखि त यहाँ त सुन फलाउँछन् किसानले, गरिबी र बेरोजगारी नड्न। त्यस्तै गरिकन नेपाल चाहिँ के त भन्दाखेरि बरु पहिला चाहिँ के थियो भने उद्योग धन्दा कल कारखाना थिए, दसौँ लाख मान्छेले रोजगारी पाएका थिए। अब यी काठमाडौँका आजकल त नयाँ पुस्तालाई थाहा पनि नहोला बाँसबारी जुत्ता कारखाना कहाँ थियो भनेर, हिमाल सिमेन्ट कहाँ थियो भनेर, होइन, हरिसिद्धि टाइल कस्तो बल राम्रो टाइल थियो, हामी हेटौडामा शान्ति वनस्पति घिउ थियो, गोर्खामा चाहिँ चाइनाबाट सहयोगबाट बनेको गोरखकाली रबर टायर थियो, टर्पेन्टाइन थियो, विराटनगर जुट मिल थियो, वीरगञ्ज चिनी कारखाना थिए, कृषि औजार कारखाना, यस्ता करिब 150 भन्दा बढी कल कारखानाहरू थिए जहाँ लाखौँले लाभान्वित थिए, मुलुकले करोडौँ अरबौँको राजस्व पाउँथे, सबै ध्वस्त भए। त्यसलाई पुनर् पहिला चल्ने अहिले ध्वस्त हुने भनेपछि त असफलता त अहिलेको हो नि त तुलनात्मक रूपले। त्यस कारणले भूमिलाई नयाँ वैज्ञानिकरण गर्ने साथसाथै यो चाहिँ कृषि उद्योगलाई चाहिँ के छ भन्दाखेरि पुनर्सञ्चालन गर्ने र लगानी मैत्री वातावरण, धेरै देशका लगानीकर्ताहरू नेपालमा लगानी गर्न चाहन्छन्, तर यहाँको झन्झटिलो प्रशासन यन्त्र, जताततै भ्रष्टाचार र स्वतन्त्र न्यायालयका अभावका कारणले लगानीको चाहिँ रिटर्न आउँछ र त्यो लगानीको ग्यारेन्टी सुरक्षाको प्रत्याभूति उसले पाउँदैन र लगानी गर्न चाहिरहेको छैन। यदि लगानीकोमा चाहिँ गर्ने सुरक्षा प्रदान गर्ने र लगानी मैत्री वातावरण गर्ने हो भने पुँजी र प्रविधि नेपालमा ओहिरिन्छ, चाहेका पनि छन् र नेपाललाई औद्योगिकरण गर्ने, कृषिलाई आधुनिकीकरण गर्ने। र अर्को महत्त्वपूर्ण पक्ष कि नेपालको क्लाइमेट साउथ एसियामा सबभन्दा हेल्दी क्लाइमेट हो यो। हिमाल, पहाड, तराई, सादा नदी नाला जलेको यो क्लाइमेट दुनियाँमा धेरै कम मुलुकमा छ। यहाँलाई त एजुकेसनको हब, थाइल्यान्ड बङ्गलादेशले त्यो ठाउँ लिँदैछ, एजुकेसनको हब बनाउन सकिन्छ, यसलाई हेल्थको हब बनाउन सकिन्छ यस्तो क्लाइमेटमा। यसमा चाहिँ के छ भने यस्तो हिमाल पहाड तराई भएको यत्रो चाहिँ के छ भन्दाखेरि पर्यटकीय केन्द्र वा ठुलै केन्द्र बनाउन सकिन्छ जहाँ दुनियाँका मानिस आउँछ। अनि नेपालीहरू कोही गरिब हुन्छन् र त्यति गएपछि न कोही बेरोजगार हुनुपर्ने हुन्छ। भनेपछि त्यतिखेरको त्यो नेपाल चाहिँ के हो त भन्दाखेरि एउटा विकसित समृद्ध नेपाल र सबै नेपालीहरूमा ले राम्रो शिक्षा, राम्रो स्वास्थ्य सेवा, राम्रो कामका अवसरहरू पाएको नेपाल बन्ने सम्भावना छ र त्यो गर्न सकिन्छ र गर्नुपर्छ। र त्यो आजको चाहिँ के छ भन्दाखेरि आवश्यकता हो एकापट्टि। दोस्रोतर्फ के छ त भन्दाखेरि हामीले रोक्न पर्छ धेरै कुराहरू। जथाभावी वन फडानी भइरहेछ। अस्ति भूमि विधेयक बल्ल बल्ल हामीले रोक्यौँ। चुरेलाई नष्ट गर्दाखेरि चुरे नाश हुँदै गएको छ र चुरेलाई छेडखानी गर्दा त्यहाँ जुन वाटर सेड रिसोर्सहरूलाई त्यहाँ होल्ड गरेका सोर्सहरू थियो, तलको सिपेज भएर जानेहरू, पानीका सतहहरू ठाउँ ठाउँमा राखी नेचुरल थियो, त्यो सबै सुकेर गयो र तराईमा के भनेदेखि पानीको सतह निकै तल जाने र बाढीमा चाहिँ गिटी ढुङ्गा बालुवा थुप्रिने दुवै कारणले गर्दा मरुभूमिकरण हुने खतरा बढेको छ र उत्पादन घट्दै मरुभूमिकरणतिर गइरहेको छ तराई। हिमाली सेक्टरमा चाहिँ के छ भने जथाभावी पर्यटकीय स्थल या बनाउँदा व्यवस्थित नहुँदाखेरि अव्यवस्थित पल्युसनले गर्दा र ग्लोबल वार्मिङले गर्दा र चाहिँ ठुला विकसित राष्ट्रहरूले गरेका आणविक उत्पादनहरू र रासायनिक भट्टीहरूबाट निस्केका ग्यासहरू, नाइट्राइस अक्साइड, सल्फर डाइअक्साइड, लगायतका ग्यासहरू जुन वायुमण्डलमा जान्छन् त्यसले चाहिँ के छ भन्दाखेरि ओजोनोस्फियरलाई नै असर पारिरहेछ र सबभन्दा बढी इफेक्टिभ तल हेर्दाखेरि नेपाल भएको छ वर्ल्डमा सबभन्दा बढी चाहिँ के छ भन्दाखेरि यहाँ बस्छ। यो केमा देखियो त भन्दाखेरि आइसको मेल्ट गर्ने रेट र चाहिँ के अरे यो फ्रिजिङ रेटमा फरक छ, यानि हिउँ पग्लिने रेट बढी छ, जम्ने रेट कम छ। यसले गर्दा के छ भन्दाखेरि वार्मिङ बढ्दै गएको छ र यसले ठुलो नराम्रो असर पार्नेछ र भविष्यमा पहाड चाहिँ हिमालयन डेजर्ट, तराई चाहिँ मरुभूमि, अर्को एक खालको मरुभूमि हुने र नेपालै चाहिँ के छ भने इकोलोजिकल क्राइसिसबाट बस्न योग्य नरहने हो कि भन्ने आज वैज्ञानिकहरूले चाहिँ भविष्यवाणी गरिरहेका छन्, अध्ययनबाट देखाइरहेको छ। त्यस कारणले चाहिँ के छ भने पर्यावरणको संरक्षण, जैविक विविधताको संरक्षण र वातावरणीय सन्तुलनतर्फ नेपालले बढी ध्यान दिन जरुरी छ फ्युचर जेनेरेसनका लागि, फ्युचर नेपालका लागि। त्यसले के भने आजको राजनीतिमा यी समस्याहरूका साथसाथ अब केही राष्ट्रिय समस्याहरू छन्। ती राष्ट्रिय समस्याहरू भनेको के हो भन्दाखेरि जमानादेखि थुपारिएका समस्या हल नभएका, मधेसको समस्या बल्ल तल्ल हामीले स्ट्रगल गर्दाखेरि नागरिकताको समस्या बल्ल बल्ल समाधानको नजिक पुगिसकेको छ। नागरिकता र समस्या, भागीदारीका समस्या, साझेदारीका समस्या, पहिचानका समस्या लगायतका विभेदकारी समस्याहरू आज मधेसी समुदायप्रति रहेको छ। राज्यको आदिवासी जनजातिप्रति विभेद र असमानता छ, महिलाप्रति अझै पनि विभेद असमानता यथावतै छ। अहिले पनि चाहिँ के भन्दाखेरि दलित, मुस्लिम, थारू, अल्पसङ्ख्यक समुदायहरू, पिछडा वर्ग, यी समुदायहरू अहिले पनि सीमान्तकृत र बहिष्करणमा पारिएका छन्। यी समुदायहरूका समस्याहरू ती समुदायको मात्रै समस्या होइनन्। मधेसको समस्या भनेको यी मधेसीहरूको समस्या हो भनेर हुँदैन, यो राष्ट्रिय समस्या हो, सबैको समस्या हो। मधेस एउटा भूगोल हो, त्यहाँबाट बासिन्दा त्यहाँ हो, तर समस्या सबैको। जनजाति आदिवासी समस्या भन्दाखेरि यो पूर्वी पश्चिमी पहाडका समस्या हुन् भनेर हुँदैन, यो राष्ट्रको समस्या हो। दलितहरू अझ पनि चाहिँ सीमान्तकृतहरूमध्ये सबभन्दा तल अमानवीय जीवन बाँच्न बाध्य भएका छन्। तिनको समस्या भनेको तिनका मात्र होइन, राष्ट्रिय समस्या हुन्। यस्ता यी राष्ट्रिय समस्याहरूलाई हल कहिले गर्ने? राष्ट्रिय समस्याहरूलाई हल गरेर सबैको चाहिँ के छ भन्दाखेरि स्रोत साधनमा पहुँच र प्रतिनिधित्व र सत्तामा हिस्सेदारी, सबै समुदायका लागि शिक्षा, सबै समुदायका लागि समान अधिकार र अवसरमा समानता र पहिचानको, राष्ट्रिय पहिचानका मान्यताहरू, तिनका पहिचानका मान्यताहरू दिएर अगाडि सँगै बढाउने हो भने नेपालको राष्ट्रवाद भनेको कस्तो हुन चाहिन्छ भन्दाखेरि रेनबो नेसनलिजम, रेनबो इन्द्रेणी लाग्छ नि, त्यहाँ सातवटा कलर देखिन्छ नि, कति ब्युटिफुल हुन्छ। तर एउटा मात्रै कलर देखियो भने त्यो ब्युटी हुँदैन। यसलाई चाहिँ के छ भने एउटै मात्रै कलर बनाउने प्रयास पञ्चायतकालमा भए, एउटै भाषा एउटै भेषको नीतिले गर्दा त्यो ह्याङओभरबाट विगतमा चाहिँ के छ भन्दाखेरि अहिले पनि भनौँ न, अब अन्यथा नलाहोस्, तर हाम्रा काङ्ग्रेस कम्युनिस्टका साथीहरू मुक्त हुन सकेनन्। अहिले पनि एउटै भाषा एउटै भेषको ह्याङओभरबाट, त्यो अन्धराष्ट्रवादबाट, त्यो चिन्तनबाट चाहिँ मुक्त भएको छैन, भरै दस्तावेजमा जेसुकै कुरा लेखेको भए तापनि। यसबाट मुक्त भएर इन्द्रेणी राष्ट्रवादलाई किन नअपनाउने, सबैलाई किन चाहिँ के छ भन्दाखेरि समेटेर अगाडि नबढ्न दिने, समानताका आधारमा चाहिँ अगाडि किन नबढाउने, अनि मात्रै अनि चाहिँ के छ भन्दाखेरि हुन्छ। अब समाजवादका कुरा आउँछन्, के मधेसीहरू विभेदमा भएर, दलित दलितै भएर, आदिवासी त्यस्तै भेदभाव गरेर, महिलाप्रति अन्याय विभेद कायमै राखेर र विभिन्न समुदायलाई उपेक्षा गरेर समाजवाद हुन्छ? समानता त्यहाँ कायम हुन्छ? समानता कायम भएन भने त्यहाँ स्वतन्त्रताको के अर्थ हुन्छ? समानता र स्वतन्त्रता अर्थहीन भयो भने अनि लोकतन्त्र र समाजवाद चाहिँ कहाँ हुन्छ? त्यो असम्भव छ। त्यस कारणले यो असम्भव हुने कार्य संविधानमा समाजवाद उन्मुख संविधान लेखेर त समाजवाद हुँदैन। त्यसका लागि समानता, स्वतन्त्रता र सामाजिक न्याय, यी तीनटा अत्यन्त महत्त्वपूर्ण तत्त्वहरू हुन् समाजवादी समाज निर्माणका। र लोकतन्त्र राजनीति मात्र होइन, सामाजिक पनि हुनुपर्छ। अनि मात्रै चाहिँ के त्यसले भन्दाखेरि समाजवाद उन्मुख दिशा पक्र्छ। तर नारा चाहिँ त्यो दिने, संविधान त्यो लेख्ने, तर प्र्याक्टिसमा हेर्दाखेरि चाहिँ के छ भने परम्परागत सामन्तवादी चिन्तनबाट मुक्त हुन नसक्ने, जातीय विभेद, वर्गीय विभेद, लैङ्गिक असमानतालाई यथावत राख्ने, अनि असमानता र विभेदलाई यथावत राखेर अनि स्वतन्त्रताको कुरा गर्ने भनेको हास्यास्पद कुरा हो। अनि त्यसमा समाजवाद हुनु भनेको असम्भव कुरा हो, जो हुने नै थिएन, भएन। त्यस कारणले न कृषिमा सुधार भयो, न उद्योग धन्दा, न कल कारखाना र रोजगारीका स्थितिहरू बदलिए, जसकारण मुलुक चाहिँ के छ भने भयावह स्थिति भयो। बढ्यो के त भन्दाखेरि ऋण बढे। अहिले सरकारले को माथि, राज्यमाथि भनौँ झन्डै झन्डै 28 खरबको त ऋणै पुग्न थालिसक्यो। अब त्यसको अर्थतन्त्र ब्याज चाहिँ कहाँबाट तिर्ने? ब्याज तिर्ने क्षमता छैन। अनि अर्को मुलुकसँग ऋण लिने, अनि त्यो ऋण लिएकोले फेरि ब्याज तिर्ने, अनि फेरि अर्कोसँग ऋण लिने। अब ऋण लिने पत्याउनु छोडिसक्यो। अब त नेपाल त ग्रे लिस्टमा गयो। ग्रे लिस्ट पछि अहिले चाहिँ के छ भन्दाखेरि नेपाल सबभन्दा असुरक्षित लगानीको क्षेत्रको रूपमा जानिन थाल्यो। भनेपछि त आर्थिक रूपले धराशायी हुने अवस्थामा जाने हो। आर्थिक रूपले धराशायी हुने थालिसकेपछि त मुलुक त चाहिँ असफल राष्ट्र हुन्छ। त्यो ठाउँमा पुर्याइदिए तपाईँको चाहिँ के भन्दाखेरि काङ्ग्रेस र कम्युनिस्टहरूले। हामीले पनि कहिलेकाहीँ सहयोग त गऱ्यौँ, तर चाहिँ के छ राम्रो काम गर भनेर यसो सहयोग गरिदिए मात्रै हो। तर नीति निर्माण र नेतृत्वदायी भूमिकामा रहेका काङ्ग्रेस कम्युनिस्टले यो ठाउँमा मुलुकलाई पुर्याइदिए, जसको दुष्परिणाम आज पुस्ताले भोगेको छ। र अब यी सबै कुरा करेक्सन हुनुपर्छ। यो करेक्सन अब भएन भने आउने पुस्ताले झन् बढी दुःख पाउँछ। त्यस कारणले चाहिँ के भने एउटा त्यो पक्ष रह्यो। अर्को चाहिँ के छ भने नयाँ युवा पुस्ताहरूले उठाएका कुराहरूमा ती महत्त्वपूर्ण कुराहरू, सुशासनका कुरा, भ्रष्टाचार नियन्त्रणका कुरा र समृद्धि र विकास र समृद्धिका कुरा, रोजगारीका कुरा, शिक्षा र स्वास्थ्यमा गुणस्तरीयका कुराहरू, यी कुराहरूलाई चाहिँ के छ भने राज्यले सम्बोधन गर्नुपर्छ र हामी गर्नुपर्छ भन्ने पक्षमा छौँ। र त्यसपछि ती युवा पिँढीहरूलाई सामाजिक, आर्थिक र राजनीतिक गतिविधिमा ट्रेन्ड गरेर लिडर क्यापेसिटीलाई बिल्डअप गरेर अगाडि बढ्ने अवसर दिनुपर्छ र गर्नुपर्छ। यो राज्यको दायित्व हो। अर्कोतर्फ यो रेमिट्यान्स बेस्ड इकोनोमीलाई अहिले हाम्रो मुलुकको ठुलो हिस्सा रेमिट्यान्सले ओगटेको छ। रेमिट्यान्स पर्मानेन्ट होइन। यो रेमिट्यान्स केही वर्षपछि समाप्त भएर जान सक्छ। धेरै देशहरूले अब कटौती गर्न पनि थालिसके। अनि कहाँ जाने त? त्यसको विकल्प के त भन्दाखेरि मुलुकलाई कृषि र उद्योगकै सेक्टर हो, पर्यटनै सेक्टर हो, यसलाई चाहिँ के छ भन्दाखेरि लैजाने। र अर्को के छ भने नेपालको व्यापार घाटा ठुलो छ। हामी झन्डै झन्डै 87% किन्छौँ, 13% बेच्छौँ। भन्दाखेरि यति ठुलो व्यापार घाटा रौन्जेल नेपालको इकोनोमी कसरी सप्रिन्छ, कसरी अगाडि बढ्छ? यसलाई न्यूनीकरण गर्ने र जिरोमा झारेर अनि निर्यातक मुलुकमा पुग्ने उपाय भनेको चाहिँ नेपालको जलस्रोतै हो। त्यो पनि अब ढिलो हुन लागिसक्यो। त्यसमा इन्भेस्टमेन्ट र टेक्नोलोजी ल्याएर त्यसलाई जति सक्यो चाँडै त्यो क्लिन इनर्जीलाई चाहिँ के छ भने हामीले एक्सपोर्ट गर्न सक्यौँ भने यो सन्तुलनमा भएर जान्छ र प्रोडक्सन अगाडि बढाउनुपर्छ र देशको अर्थतन्त्रलाई बलियो बनाउनुपर्छ। लगायतका आर्थिक, सामाजिक, राजनीतिक विषयहरू जुन हामीले चाहिँ के छ भने हाम्रा एजेन्डाका रूपमा, हामीले चाहिँ के छ भने हाम्रा प्रस्तावनाका रूपमा, हामीले यसलाई चाहिँ के योजनाका रूपमा अगाडि सारेका छौँ। जुन मैले मोटामोटी, अब सम्पूर्ण कुराहरूमा त घन्टौँ लाग्न सक्ला, तर मोटामोटीमा जिस्टमा राख्न खोजेका कुराहरू यिनी कुराहरू हुन्। अब धेरैलाई राख्न अवसर दिनु, धन्यवाद।
प्रश्न केही छ हजुरहरूको?
प्रश्न अन्त्यमा राखौँला,
प्रश्न छ भने
के हो, साथीहरूलाई धन्यवाद दिनुपर्ने हो कि?
होइन अन्त्यमा राखौँला।
हजुर,
आज हुनुहुन्छ एक दुईजना, त्यसपछि छ जसपा नेपालको यसलाई समीक्षात्मक रूपमा प्रश्न पार्नुभयो। आम दर्शकले र यहाँहरूको देशवासीहरूले बुझ्नुपर्ने कुरा प्रश्न बुझ्यो होला। तर अब कसरी छ त, अब कसरी यो सशक्त बनाएर अब चुनावलाई चाहिँ, अब चुनाव त नयाँ दलहरू पनि छन्, पुराना दलहरू पनि छन्, अनि यहाँहरूको त यो चुनावी मैदानमा जित कसरी हुन्छ त? यो यहाँहरूको मतदाताहरूले यहाँहरूको योजना यो घोषणापत्रलाई फेरि विश्वास मानेर आउनुपर्ने वातावरण कसरी आउँछ त?
अब त के हो भन्दाखेरि निर्वाचन स्वतन्त्र, निष्पक्ष, भयरहित वातावरणमा सम्पन्न होस्, त्यो सबैको जित हुन्छ। प्रतिनिधित्व गर्ने अवसर नयाँले पनि पाउँछन्, पुरानाले पनि पाउँछन्। तर यहाँ सवाल एउटा चाहिँ अहिले गलत ढङ्गले आइकिरहेछ भने पुराना नेतृत्वहरू कामै नलाग्ने, यी सब खत्तम भन्ने एउटा भाष्य बन्दै गएको छ। अर्को चाहिँ के छ भने नयाँहरू यी के जान्दछन्, यिनले त बर्बाद गर्न मात्रै जानेको छ भन्ने अर्को भाष्य मेरो सरकारको विषय हो। त्यहाँ यी दुवै भाष्यहरू गलत हुन्। पुरानाका अनुभव, ओल्ड लिडरसिप भनेको त एउटा लाइब्रेरी पनि हो, अनुभवको लाइब्रेरी, र नयाँको ऊर्जा, यी दुवैलाई जोडेर अगाडि सहकार्य गरेर अगाडि बढ्नुपर्छ। नयाँलाई चाहिँ के छ भन्दाखेरि पुरानालाई अनुभव लिएर नयाँले पनि अगाडि बढ्ने र पुरानाले पनि नयाँलाई आफ्नो सेयर गरेर अनुभवहरू मुलुक हाँक्नलाई सक्षम बनाएर जाने हो। नयाँ र पुरानोको बिचको द्वन्द्वको युग होइन यो। यो जबरजस्ती खडा गर्न कोसिस गरिँदैछ र नयाँ पार्टीहरू आउने, नयाँ नेतृत्व आओस्, त्यसै लागि त हामी लोकतन्त्रका लागि लड्यौँ त्यत्रो वर्ष। हामीले के का लागि जेल नेल भोग्यौँ, के का लागि सङ्घर्ष गऱ्यौँ? लोकतन्त्रका लागि। लोकतन्त्र भनेकै नै चाहिँ के हो त भने चाहिँ के भन्दाखेरि परिवर्तनको एउटा आधार हो। नयाँ पुस्ता आउने, पुराना पुस्ताबाट नयाँ पुस्ता जाने, पुस्तान्तर हुँदै जाने, अगाडि बढ्दै जाने, लिडरसिप आओस् भनेर ती विकास गरून् भनेर त लोकतन्त्र ल्याएको। तानाशाही व्यवस्थामा त उही खानदानी शासन मात्रै हुन्थ्यो त, त्यसलाई बदल्यौँ किन?
अध्यक्षज्यू, अब अर्को कमेन्ट पनि गरौँ होइन। जस्तो जसपा समाजवादी पार्टी नेपाल हजुरहरूको जुन पार्टी छ, हजुरहरूको चुनावी यो जो घोषणापत्रमा चाहिँ फ्री भिजा फ्री टिकट उपलब्ध गराइदिन्छु भनेर समेट्नु भएको छ भन्ने चाहिँ तपाईँको फोटो राखेर कोट गरेको छ सामाजिक सञ्जालमा। त्यहाँ धेरै म्यासेजहरू पनि आएको रहेछ होइन। यसलाई हेऱ्यौँ हामीले। यो तपाईँहरूको घोषणापत्रमा फ्री भिजा फ्री टिकटको बाचा गर्नुभएको हो, के छ त्यहाँ?
होइन, यस्तो त यो के हो भन्दाखेरि असम्भव कुरा होइन। हामीले ट्रेन्ड मेन पावर तयार, नम्बर वान हामीले ह्युमन रिसोर्सेसलाई ट्रेन्ड र स्किल बनाउनुपर्छ, नम्बर वान। नम्बर टू, हामीले नेगोसिएट गर्दा जुन कन्ट्रीलाई त हामीसँग मेन पावर छ, ट्रेन्ड मेन पावर, त्यसलाई बनाऊ, र अरू मुलुक धेरै मुलुकहरू छ जसलाई मेन पावर छैन। अब हाम्रो मेन पावर ल्याउँदाखेरि हामी त्यहाँ नेगोसिएट गर्नुपर्छ कि तिमीहरूले टिकट र भिसा बेहोर या फेरि गर, होइन। कतिपयले त गरी पनि राखेको छ नि अहिले पनि यहाँले त धेरै फ्री भिसामा गयो भने छ, कतिपयले यस्तो काण्ड पनि भएको छ नि, फ्री भिसालाई चाहिँ दुरुपयोग भयो भनेर छ, कहिले के छ कहिले के छ, त्यसलाई व्यवस्थित गर्न किन सकिन्न? मजाले सकिन्छ, तर हाम्रो नेगोसिएटिङ पावर हुनुपर्छ, डिप्लोमेटिक रोल हाम्रो स्ट्रङ हुने हो भनेदेखि त्यो सम्भव छ। किन के कहाँ कुनै असम्भव कुरा भने होइन त्यो।
अध्यक्षज्यू, यो तपाईँले डिप्लोमेटिक रिलेसनको कुरा उठाइसकेपछि अहिले हाम्रो डिप्लोमेटिक रिलेसन एकदम लज्जाजनक अवस्थामा देशको स्थिति हेर्दा पुग्यो भन्दै गर्दाखेरि आलोचना सुनिन्छ कि तपाईँहरू सत्तामा पुग्नुभयो भने यो सम्बन्धलाई कसरी सुधार गर्नुहुन्छ?
अब साँच्चै भन्ने भन्दाखेरि हामीहरूको त पहिला जमानामा मुन्सी खाना भन्थ्यो, फरेन मिनिस्ट्रीलाई, फरेन एफेयर्स हेर्नलाई मुन्सी खाना भन्थ्यो। त्यो मुन्सी खानाबाट उठेर एक जमानामा गोजीमा पुगे, कसैलाई राजदूत बनाइदिनु पर्ने, कसै विदेश घुमिदिनु पर्ने ठाउँमा पुगेका थिए। पछि लोकतन्त्र आइसकेपछि अलिकति सेप लिन खोज्या हो, तर अहिले फेरि आएर के भइदियो त भन्दाखेरि हाम्रा कूटनीतिक प्रयासहरू अपेक्षाकृत त्यति कारगर हुन सकेन। केमा कारगर हुन सकेन भन्दा डिप्लोमेटिक रिलेसन त हामी बनायौँ, धेरै मुलुकसँग हाम्रो डिप्लोमेटिक रिलेसन छ, तर त्यो रिलेसन कता लैजाने त? न हामी बाइलेटरली सक्सेसफुल छौँ, न मल्टिल्याटरली डायलगमा हामी सक्सेस भइरहेका छौँ। एउटा। दोस्रो, इन्टरनेसनल रिलेसनको आजको युगमा मेन कुरा भनेको नेसनल इन्ट्रेस्टलाई पुरा गर्ने हो। हामीले आफ्नो राष्ट्रहितमा उपयोग गर्ने हो। त्यो भनेको आफ्नो मुलुकको सुरक्षा र आर्थिक विकास समृद्धि र आफ्नो संस्कृतिको संरक्षण। यी तिनटै कुरामा हामीले जुन पहल गरेर सफलता हासिल गर्नु पर्थ्यो त्यो असफल भएको छ। त्यसमा जनशक्ति पनि कमी होला र राजनीतिक दूरदर्शिताको पनि अभाव होला। हामी कहाँ चाहिँ के छ त भन्दाखेरि परराष्ट्र मन्त्रालय शक्तिशाली मन्त्रालय हुनुपर्ने हो, पावर मिनिस्ट्री हो, तर पावरलेस मिनिस्ट्री हो, निरै भएको छ। त्यसरी हुन्छ, त्यसमा चेन्ज गर्नुपर्छ। र यसलाई चाहिँ के छ भन्दाखेरि हामीले आफ्ना रिलेसनलाई डेभलप गर्दाखेरि हाम्रा डिप्लोमेट्सहरूलाई र डिप्लोमेटिक मिसनहरूलाई ट्रेन्ड, कुशल र त्यसको सङ्ख्या र स्ट्रेन्थ पनि बढाएर जानुपर्ने हुन्छ। र हामीले आफ्नो फरेन पोलिसी तय गर्दाखेरि नेसनल इन्ट्रेस्टलाई प्रायोरिटी दिनुपर्छ, न कि अर्काको इन्ट्रेस्टलाई प्रायोरिटी दिने।
अध्यक्षज्यू, एउटा क्वेसन गरिहालेँ मैले। योभन्दा अघिल्लो चुनावमा सीके राउतसँग अलि अलि नराम्रै खालको हार बेहोर्नु भएको थियो। यसपालि पनि चाहिँ अलि गाह्रै छ भन्ने सुनिराखिया छ। तपाईँले अहिलेसम्म घर गाउँमा त घुम्नुभयो होला, त्यो हिसाबले तपाईँको चुनावी अहिलेको अवस्था कस्तो आकलन गर्नुहुन्छ?
हामीले चुनावको अवस्थामा पछिल्ला चुनावहरूभन्दा अहिले हामी बढी अनुकूल वातावरण र जनताका समर्थन पाइरहेका छौँ। त्यसको पनि कारण छ, हामीहरू एकीकृत भएका छौँ धेरैवटा दल मिलेर। अर्को कुरा के हो, मुख्य कुरा के हो भने राजनीतिमा मुद्दा हो, विचार हो, सिद्धान्त हो। सैद्धान्तिक रूपले वैचारिक रूपमा र राष्ट्रिय मुद्दाहरू र स्थानीय मुद्दा हामीसँग छन्, जुन हामी लिएर जनताका बिचमा गएका छौँ र जनताका आकर्षण छन् अहिले हाम्रो विगतको तुलनाभन्दा। अब यहाँले जसको कुरा गर्नुभयो, अब चुनावपछि हेर्नुहोला, तपाईँहरूले सायद बिर्सिनुहुन्छ कि भन्ने लागेको छ चिन्ता।
घोषणापत्रमा यहाँले त अब धेरै आश्वासनका कुराहरू जनतामाझ राख्नु भएको छ,
आश्वासन भनेको हामीले सबै गर्न सक्ने र गर्न पर्ने कुरा हो।
तर संसदमा गइसकेपछि सरकार बनाउने बेलामा यी सबै प्रक्रियाहरू त तपाईँहरूले पुरा कहिले गर्नु भएको छैन नि त आजसम्म।
हामीले कहिले सरकार बनाएका छौँ र?
सरकारमा सम्मिलित त हुनुभएको छ।
सम्मिलित भन्दा पनि यस्तो छ, के छ त भन्दाखेरि नि हामीले अहिलेसम्म नेपालमा बनेका सरकारहरू बहुदलीय व्यवस्था आइसकेपछि या पहिला बनेका सरकारहरूमा कहिले पनि पहिला राजा, पञ्च र एउटा शासक वर्गले नीति निर्माण गर्ने योजना गर्थे।
त्यो बेलामा यहाँहरूले आफूले राखेको घोषणापत्रका कुराहरू
ती काङ्ग्रेसका रूपमा पनि तिनै रहे, कम्युनिस्टका नाममा पनि तिनै रहे। सीमान्तकै समुदायहरूले कहिले यो देशमा शासन गर्यो, कहिले नीति निर्माणलाई प्रभावित गर्यो, कहिले नीति निर्माण गरे, कहिले योजना बनाए, कहिले बजेट पास गरे, कहिले देशको नीति निर्माण गर्यो र अहिलेसम्म गरेका छैन। त्यसै कारणले मैले भने अहिलेको जुन मुलुकले दुष्परिणाम भोगेको छ यसको जिम्मेवारी उनीहरूले लिनुपर्छ। कहिलेकाहीँ सरकारमा सहभागी भइदिएर हामीले गर्ने सहयोग गरे हो, उहाँहरूको लागि लौ गर्नुहोस् है राम्रो काम भनेर सहयोगीको भूमिका मात्रै हामीले निर्वाह गरे हो।
त्यस्तो बेलामा तपाईँको घोषणापत्रमा कुराहरू
त्यति बेला नै हामीले उठाएको। जस्तो उदाहरण दिउँ न, मेरै कुरा गरौँ न, म फरेन मिनिस्टर हुँदाखेरि नेपालको इन्टरनेसनल छवि निकै माथि गएको यहाँहरूलाई पनि अनुभव छ अहिलेसम्मकै भन्ने हो भने। कानुन मन्त्री हुँदाखेरि के शर्तमा सरकारमा गएको थियो भने संविधान संशोधन गर्ने, झुकल पुकल कानुन मन्त्री ओलीजीले बनाइदिए है। कानुन मन्त्रालयले क्याबिनेटमा संविधान संशोधनका लागि विज्ञहरू रहे सम्मिलित, संविधान विज्ञहरू सम्मिलित उच्च स्तरीय संविधान पुनरावलोकन आयोग बनाऊ भनेर प्रस्ताव लिएर गयो। यदि त्यो प्रस्ताव स्वीकृत भएर त्यो दिशामा अगाडि बढेको भए सायद मुलुकले यस्तो दुर्घटना बेहोर्नु पर्ने थिएन होला। त्यस कारणले हामीले हर सरकारले भूमि ऐन ल्यायो जो मुलुकको वन विनाश गरेर भूमाफियालाई पाल्ने र देशलाई मरुभूमि बनाउने खतरनाक विधेयक ल्याएको थियो, हामीले असफल पार्यौँ। भन्दाखेरि हामी सडकमा भएका बेला पनि कहिलेकाहीँ झुकलपुकल सरकारमा भएका बेला पनि हामीले आफ्ना मुद्दा र इस्युहरूलाई कहिले छोड्ने काम चाहिँ गरेका छैन।
अध्यक्षज्यू, जनता समाजवादी पार्टी नेपालको यो चुनावी घोषणा पत्रमा महिला तथा बालबालिकाहरूका लागि समेटेर त्यस्तो खालको योजना केही कार्यक्रमहरू ल्याइएन भन्ने खालका गुनासोहरू आएको छ।
होइन, त्यो चाहिँ यहाँहरूले पढ्नु,
तपाईँहरूको पार्टी सदस्य पनि यहाँ हुनुहुन्छ होइन, के सिटौला
अब यहाँले पढिदिनु भएन कि कसो हो, यहाँनिर प्रष्ट लेखिएको छ।
हजुर
मैले हिजो पनि एउटा कार्यक्रममा भनेको थिएँ पनि कि महिला सम्बन्धित, महिला अधिकार सम्बन्धित अन्तर्राष्ट्रिय अनुबन्धहरू, सन्धि सम्झौताहरू र अनि चाहिँ के छ महिला अधिकार कर्मीले उठाएका कुराहरू, लैङ्गिक समानता र विभेदका अन्त्यका कुराहरू कहाँनिर हुन्छ भन्दाखेरि महिलाहरूलाई समान रूपले स्रोत साधनमा, सत्ता र शक्तिमा प्रतिनिधित्व र भागीदारी जब हुन्छन् अनि यी अन्त्य हुन्छन्।
हजुर हजुर,
सबैको जिस्ट कुरा। अर्को जिस्टमा हामीले के ल्यायौँ भन्दाखेरि कुनै पार्टीले उठायो जस्तो मलाई लाग्दैन, महिलाहरूका लागि छुट्टै आरक्षित निर्वाचन क्षेत्र हुनुपर्छ।
दलित।
खालि दलित पनि छ, अनि खालि चाहिँ महिलाहरू समानुपातिकबाट मात्रै आउँदा उसको सशक्तिकरण भएर जानमा अलिक प्रतिस्पर्धामा जानमा अलिक त्यहाँनिर अप्ठ्यारो हुन सक्छ। त्यस कारणले महिलाहरू मात्रै लड्ने निर्वाचन क्षेत्रै आरक्षित गरिदिउँ प्रत्यक्षमा, र त्यहाँबाट महिला मात्र प्रतिनिधित्व हुन्छन्। त्यस कारणले प्रत्यक्षमा पनि समानुपातिकमा पनि, हुन त हामी निर्वाचन प्रणालीकै पक्षमा छौँ, एउटा चाहिँ हुनुपर्छ भने। अर्को कुरा यहाँलाई म स्मरण गर्न चाहन्छु, मधेस आन्दोलन हामीले गरेको आन्दोलन नै यो हो, जुन आन्दोलन त यही हातले गरेको, नेपाल सरकारमा उता प्रधानमन्त्री यता यही हातले गरेको सम्झौताका आधारमा महिलाहरूको 33% सुरक्षित भएको यो यही पार्टी हो, यही पार्टी हो।
यही पार्टी हो होइन, यही पार्टीले होइन महिलाहरूलाई 33%।
यो कुरा जुन कुरा प्राप्त भएका छन् महिलालाई, दलितलाई, आदिवासी जनजातिलाई, मधेसीलाई, यही पार्टी हिजो नाम फरक थियो, परिमार्जित भएर आयो, ले गरेको सङ्घर्ष र सङ्घर्षको परिणामबाट भएको सम्झौताका आधारमा तयार भएका हुन् र त्यो प्राप्त भएको हो।
अध्यक्षज्यू, मधेस केन्द्रित दलहरू विशेष गरेर जो राष्ट्रिय पार्टी समूह भइसक्यो सबैलाई एउटा बालेनले अब सिध्याइदिन्छ भन्ने हल्ला चलिरहेको छ, त्यो विषयमा के छ तपाईँको धारणा?
ए हो, एउटा कुरा होइन, मैले यहाँ बुझेँ कि एउटा कुरा त के छ भने मधेस केन्द्रित भक्तपुरमा नेमा के पाएको छ, भक्तपुर केन्द्रित भन्नुभएको छ कहिले यहाँहरू? कहिले यहाँहरूले भक्तपुर केन्द्रित दल भन्नुभएको छ? पहाडको 4-5 जिल्लामा रहेको संयुक्त जनमोर्चालाई 4-5 जिल्ला पहाड केन्द्रित दल भन्नुभएको छ। यो शब्द मधेसीको लागि मात्रै किन?
त्यसमा आपत्ति छ तपाईँलाई?
आपत्ति भन्दा पनि मेरो यहाँहरूले यसलाई विचार गर्नुहोस् है। त्यसरी भन्दा पनि राजनीतिक दल त दलै हो नि, एउटा कुरा ठिक छ।
त्यसैमा मैले
अर्को कुरा, दोस्रो कुरा के हो त भन्दाखेरि अब यी दलहरू नेपालको राजनीतिमा ठुलो भूमिका छ।
अब त्यो
यहाँले भन्नुभएको जस्तै मधेस केन्द्रित दल नभइदिएको भए, मधेस जनविद्रोह नभइदिएको भए के नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुग्थ्यो? नेपालको प्रेस स्वतन्त्रता, मौलिक हक र नागरिक स्वतन्त्रताका लागि लडेको दल हो नि, हैन? अहिले पनि समानता, समावेशिता र सामाजिक न्यायको आवाज उठाएछ भने त्यहीँबाट उठिरहेको छ नि त। आज पहाडका हिमालका आदिवासीले चाहिँ कोटा पाएका छन्, सर्भिसमा होस् या प्रतिनिधित्वमा होस्। त्यही तपाईँले भन्नुभएको मधेसी दल, मधेस केन्द्रित दलकै आन्दोलनको उपलब्धि हो भन्दाखेरि त युगान्तकारी परिवर्तन ल्याउने पार्टी शक्ति त हामी रहेछौँ नि त। प्रमाणित त गरिराख्नु नपर्ला। अब के हुन्छ भन्दाखेरि जो समुदाय पछाडि परेको हुन्छ तिनको राजनीतिक स्तर पनि पछि हुन्छ, त्यसले अन्तर्द्वन्द्वहरू बढी हुन्छ, सजिलै कहिले अर्काले फुटाइदिने, कहिले फुट्ने, आफै फुट्ने, कहिले जुटाइदिने र कहिले फुटाइदिने र कहिले फुट्ने र जुट्ने, यो दुर्भाग्यपूर्ण दुष्चक्रबाट चाहिँ अनुभव बटुल्दै है हामी अगाडि बढिराखेका छौँ।
अध्यक्ष
यो हामी मात्रै होइन, अब त काङ्ग्रेस पनि त्यसको भुक्तभोगी भयो, एमाले त झन् भुक्तभोगी भइसक्यो, माओवादी त कता हो कता हो भइसक्यो।
होइन है।
त्यहाँ जोड्नु भएको छ नि साथीले, बालेन्द्र शाहले
त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि यहाँहरूको ले चाहिँ अलिकति विचारमा अलिकति पुनर्विचार गरिदिनु होला।
गर्छौँ त्यो त, उहाँले बालेन्द्र शाहले बढाएर दिन्छ
अध्यक्ष
अब बालेन्द्र शाह हेर्नुहोस्, बडा राजनीतिक दल र विचारलाई अब म राजनीतिमा प्रवेश गर्दाखेरि निरङ्कुश राजतन्त्र थियो होइन।
त
म त वामपन्थी पृष्ठभूमिबाट सुरु गरेको, सिद्धिन्छ सिद्ध्याइदिन्छ भनेर सिद्ध्याउनु पनि लाग्यो। राजा त्यत्रो तानाशाह, त्यत्रो एक निरङ्कुश व्यवस्थाले सिद्ध्याउन सकेन होइन। अर्को शाहले सिद्ध्याउन नसकेर आफै सिद्धिए। अब यी फुच्चे शाहले कसलाई सिद्ध्याउने हुन् र?
त्यही त, अब यहाँ शाहलाई बालेन शाहलाई अध्यक्षज्यू बालेन शाहलाई कोट गरेर यहाँले कतै बोल्नु भएको भन्ने कुरा आएको छ अफिस र म, तर हजुर उनी यहाँ मधेसको होइनन् भन्ने कुरा तपाईँले कोट गर्नुभएको हो?
होइन होइन, त्यसले होइन, मैले यसो मेरो होइन होइन, मैले भनेको मेरो त त्यस्तो कोट छैन, मेरो कुनै नकारात्मक टिप्पणी मैले गरेको छैन।
हजुर,
मैले भनेको कुरा के हो भन्दाखेरि मधेसी नेता बन्ने हो भने मधेसका मुद्दा त बुझ्नु पर्यो नि, मधेसी कल्चर त बुझ्नु पर्यो नि, उठाउनु पर्यो नि त।
होइन उनले त मैथिली कल्चरमा
होइन होइन अब होइन, पहिला कुरा त मधेसले के चाहेको छ? स्वायत्त मधेस प्रदेश चाहेको छ। रासपा के भन्छ? प्रदेश खारेज गर भन्छ। अनि कसरी हो त?
अनि यो प्रदेश हो, अब काठमाडौँ
मधेसले
औरी बलगर बनाएकै हौ भनेर,
जानुपर्छ भन्ने कुरा।
एकछिन एकछिन म आउँछु नि। मधेसले के भन्छ भने जनसङ्ख्याको आधारमा प्रतिनिधित्व भन्छ। रासपा त्यो भन्दैन। उहाँ त रासपाको कार्यकर्ता हो नि त, रासपा पार्टीको अध्यक्ष त अर्कै छन् नि, होइन? अनि कसरी भन्ने त मधेसको नेता? मधेसी जनताको अधिकारका लागि समेत बोल्न डराउने मान्छे कसरी मधेसका नेता हुन्छन्? देशकै नेता देशका हितका लागि बोल्न डराउने, विचार के हो, सिद्धान्त के हो, मुद्दाहरू के के हुन्, के के काम गर्ने त भन्ने कुरालाई प्रष्ट गरी राख्न सक्नु पर्यो नि। यो भनेको चाहिँ के आलोचना होइन, क्रिएटिभ सजेसन्स हो।
तैपनि क्रेज यस्तो छ
अब हेर्नुहोस् के हुन्छ भन्दाखेरि यो तपाईँ मभन्दा बढी जान्ने तपाईँहरू नै हुन्छ। क्रेज कस्तो क्रेज हो? त्यसले जनताले पाउने क्रेज हो कि जनता देश जनता बिगार्ने क्रेज हो? त्यो चाहिँ समयले बताउँछ। तर के हो त भन्दाखेरि यदि उहाँ राम्रै एउटा चाहिँ के छ भने व्यक्ति भएर आओस्, त्यसमा के हो, एउटा नेपालले एउटा नयाँ नेता पाउँछन् भने राम्रै कुरा हो। त्यसलाई मैले नकारात्मक रूपमा ल्याएको छैन, तर प्रष्ट विचार, नीति, सिद्धान्त र मुद्दा चाहिँ क्लियर हुनुपर्छ। राजनीति गर्ने कुरो फिलोसफी क्लियर हुनुपर्छ। पोलिटिक्स विदाउट फिलोसफी त एनार्की हुन्छ। त्यसको पनि अर्कै फिलोसफी हो।
सङ्घीयता शब्द उच्चारण गर्दाखेरि गर्व महसुस गर्नुहुन्छ उपेन्द्र यादवजी भनेर सुनिन्थ्यो होइन,
यहाँले गर्नुहुन्न
गर्छौँ।
त्यो बढारिने सङ्केत अहिले आइरहेको छ।
अनि त्यही मैले भनेको भने ठुला ठुला शाहहरूले हामीलाई बढाएर सिद्ध्याउन धेरै कसरत गरिसकेका छन् है, कसरत गरिसकेका छन् र नसकेर आफै बढाडिएका छन्।
सङ्घीयता।
यही भूमि हो नि, यही इतिहास हो नि, होइन र?
अध्यक्षज्यू अब जस्तो अन्त्य अन्त्यमा पनि छौँ होइन, जस्तो अब अहिले हिजो विगतमा नेपालको भू राजनीति जुन अवस्थाबाट अगाडि गएको थियो, यहाँहरूको पार्टीले पनि त्यो अवस्थालाई कोट गरिसक्नु भएको छ र त्यो विकृतिको त्यो सङ्क्रमणीय काल र त्यो जेनजी पछाडिको यो मोमेन्ट अहिले चुनाव अगाडि बढाए यो तरिकाले भन्नुभयो, यहाँहरूको घोषणापत्र पनि आयो। अब भनिदिनु, अब चुनाव पछाडि होइन नेपालमा हिजोकै जस्तो ती दलहरूले जस्तै मिलिजुली सरकार बनाउनु पर्ने वातावरण आयो, दुई तिहाई एक दलको मानि पुगेन भने फेरि तपाईँ हामी फेरि यही खर्च, यही मुखदर्शक जनता उही फेरि होइन सुशासित हुने त होला नि, के हो यो?
होइन, हामी परिवर्तित सन्दर्भलाई आत्मसात गरेर अगाडि बढ्नुपर्छ। पुराना राम्रा कुरालाई लिने र पुराना अभ्यासमा असफल भइसकेका पुराना कुराहरू कतिपय असान्दर्भिक पनि भइसकेका छन्, त्यसैलाई बोकिराख्ने हठ लिनु हुँदैन।
त्यति मात्रै हो
हस्, त्यति भने पुग्छ।
भनेपछि नयाँ आउने जति पनि दलहरू छन् तिनीहरूको लागि
होइन? फेरि पनि पुराना दलहरू यदि
होइन, नयाँ पुरानो छैन।
बाटो खोल्नका लागि राम्रो हो।
हामी चाहिँ के हो भन्दाखेरि मुलुक हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्दै मुलुकमा चाहिँ के छ भने विभेद र असमानता अन्त्य गर्दै सुशासन समृद्धितर्फ लैजानका लागि यी न्यूनतम कुराहरू भए राष्ट्रहितका लागि हामी सहकार्य गरेर अगाडि बढ्छौँ।
चुनावपछि, र कोसँग सहकार्य गर्ने भन्ने कुरा चुनावपछि बन्ने कार्यक्रमहरू, ल्याउने नीतिहरू, मुद्दाहरूले निर्धारण गर्छ।
Thank you very much.
हामी त्यसमा ओपन छौँ।
Okay.
We are always open to handshake with other political forces.
भनेपछि राजनीतिमा कोही पनि दुश्मन छैन, शत्रु छैन भन्ने कुरा तपाईँले भन्नुभयो।
होइन त, मैले त राजनीतिमा यो चाहिँ मार्क्सिस्ट फिलोसफी हो कि।
त्यसो
मार्क्सिस्ट फिलोसफीमा चाहिँ के हो त भन्दाखेरि क्लास स्ट्रगल हुन्छ, क्लास इनिमी हुन्छ है। हाम्रो सोसलिस्ट फिलोसफीमा त्यो कुरा हुँदैन। सहकार्य, सहअस्तित्व र सहयात्रा पनि हुन्छ।
एउटा अब हाइपोथेटिकल प्रश्न, भोलि रासोपा बहुमतको सरकारमा आउला, त्यहाँ नपुग्ला, तपाईँहरूको आवश्यकता पर्ला, तपाईँहरूले जितिरहँदाखेरि त्यो बेला तपाईँ सहकार्य गर्नुहुन्छ?
यसलाई हाइपोथेटिकलै रहन दिउँ। हामीले के भन्यौँ, हामी देश र जनताका हितका लागि विभेद र असमानता अन्त्य गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न सहकार्य गर्न सक्छौँ, ती शक्तिहरू जो यसमा सहमत हुन्छन्।
हुन्छ, सिद्धान्त त।
सिद्धान्त र मुद्दा छाडेर सहकार्य गर्नुको देश जनतालाई कुनै हितमा हुँदैन। हस् त, धेरै धेरै धन्यवाद यहाँहरूलाई।